दार्जिलिङको सशक्त एउटा गैर सरकारी संस्था मार्गको तत्वावधानमा रङबूल उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई लिएर एक सचेतना कार्यक्रम आज सम्पन्न गरियो। विशेष मानव तस्करी, बाल श्रम, यौन दुर्व्यवहार लगायतका समस्या उन्मूलन बारे कसरी सचेत रहन सकिन्छ भन्ने बारे दावा जिम्बा र स्वयं प्रधानले अवगत गराएका थिए।
स्ट्रेन्जर्स, त्यहाँनिर एउटा डर छ। के छ भन्दाखेरि आजकल the terrorist organizations, what they are doing is, since we are in conflict with many countries right now, उनीहरूले के गरेको छ भने टेररिस्ट अर्गनाइजेसन्सको एजेन्ट्सहरू पनि यो गेम जुन चाहिँ भयो Mobile Legends, reading in class 9, class 9मा जो एउटा केटी थियो उसको स्कुलभित्र नै रेप भएको थियो। स्कुलभित्र स्कुल अथोरिटिजको हुँदाकै हुँदा सबैजना ती हुँदाकै बेलामा उसको रेप गरेको थियो। रिसेन्टली यो न्युजमा पनि आएको थियो, कतिजनाले भाइरल पनि भएको थियो है। र टिचर्स डे सेलिब्रेसनको दिनमा एउटा नानी आफ्नै स्कुलमा सेफ छैन। मेरो नाम दावा जिम्बा र भाइको नाम हजुर, हामी मार्ग एनजिओबाट आएको है।
मेरो नाम सोहम प्रधान।
र आज हाम्रो यहाँ रङबूल हायर सेकेन्डरी स्कुलमा हाम्रो अवेरनेस है, awareness on human trafficking, child sexual abuse as well as cyber crime है। र हामीले यो तिनवटा विषयमा साथसाथै चाइल्ड म्यारेजको बारेमा पनि हामीले नानीहरूलाई आज अवेरनेस दियौँ है। र हाम्रो रङबूल हायर सेकेन्डरीको स्कुलको हाम्रो प्रिन्सिपल सरलाई है हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामीलाई अब एउटा अपर्च्युनिटी, एउटा प्लेटफर्म दिनुभयो है, जसमा हामीले नानीहरूलाई सेन्सिटाइज गर्न सक्यौँ है। साथसाथै हाम्रो कोअर्डिनेटर बिगिनिङदेखि नै है हाम्रो रूपेश सर, उहाँसँग एकदमै पहिलादेखि नै हामी बात भइरहेको थियो र यो अवेरनेस सेसनलाई हामीले कहिले अनि कहाँनिर चाहिँ गर्ने भनेर उहाँसँग धेरै अघिदेखि नै बात भइरहेको थियो है। र आज हामीले यो अवेरनेस सेसन हामीले यहाँनिर कन्डक्ट गऱ्यौँ है। र यो प्रोग्राम एकदमै सक्सेस भयो र हामी रूपेश सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। So thank you.